मुरुको गगन सिंह पुन भन्ने पूर्व पञ्च प्रधान खलङ्गामै बस्नुहुन्थ्यो।
ए हजुर हजुर
शरणार्थी भएर उहाँको र मेरो त्यस्तो खासै त केही थिएन, राम्रै थियो।
हजुर हजुर।
त्यहाँ गइसकेपछि उहाँहरूको षड्यन्त्र भयो कि के भयो, षड्यन्त्रै बुझेँ मैले त।
अँ।
उहाँहरूले षड्यन्त्र गरे भन्ने जस्तो लाग्यो र उहाँहरूले त्यसको चाहिँ आङमा एउटा पुलिसको, सिभिल पुलिसको आङमा दाल फालिदिनु भयो।
ए तपाईँहरू बसिराखेको भए?
बसिराखेको बेला उहाँले दाल फालिदिइसकेपछि मलाई हालिदियो दाल भन्ने बनाए यिनीहरूले।
अँ। त्यो यहाँलाई चाहिँ।
व्यवहार त मलाई राति 12 बजे लिने खाल्डोमा, अहिले तेरो अन्तिम इच्छा के हो भन्ने, कहिले चाहिँ माटाको कट्टाहरूले आफ्नो अचेट्ने, कहिले चाहिँ कानमा चाहिँ हतियारको टुप्पाहरू चाहिँ घुसा, एउटा पुलिसलाई पनि भित्र राखिएको थियो मलाई फसाउनलाई।
ए हजुर। ए तपाईँसँग?
मसँगै टिममा चाहिँ लगभग 32-33 दिन हुनाको दिन त्यसको परिचय पत्र चाहिँ पर्समा देखेँ।
ए तपाईँ
त्यहाँनिर उख्लिने बित्तिकै एकजना चाहिँ यहीँ चाहिँ आर्मीको ठेकेदार,
स्थानीय हुनुहुन्छ उहाँ?
स्थानीय आर्मीको ठेकेदारको श्रीमती हुनुहुन्थ्यो। माओवादी कहाँबाट आयो भनेर भन्नुभयो उहाँले, आर्मीको सामान्य आर्मीको मुखैती भन्नुभयो उहाँले होइन।
आर्मीहरू यहीँ हुनुहुन्छ? अँ
केही आर्मीहरूले चाहिँ रक्सी खाएर बसिराखेको थियो त्यति बेला, मैले जोतिराखेको बेला मलाई घेरा हालेका छन्, पुरै चारैतिरबाट घेरा हालेर चारैतिरबाट मलाई भाग्ने ठाउँ कतै छैन क्या त्यहाँ भने यसले मार्छ मलाई भन्ने त मलाई लागिसकेको थियो।
त्यहीँ। हजुर। ए
हेर्नुहोस्, मलाई लागिरहेको थियो अब यसले मलाई मार्नै आएको हो।
लागिरहेछ। हजुर। ए सर फेरि पनि यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर। आरामै हुनुहुन्छ नि?
हजुर, आराम छु।
हजुर। अहिले पछिल्लो समय कसरी समय व्यतीत गरिराख्नु भएको छ? व्यवसाय, व्यापार, घर, किसान, खेती के छ हजुर?
व्यवसाय किसान त किसानै हो, अब व्यवसाय गरिराखेको घर किसानतिरै हो अहिले त, खास घरमै छु अहिले।
हजुर हजुर, घरमै हुनुहुन्छ? हजुर हजुर। अब यहाँ हामी इतिहासतिरै जाउँ, विगततिरै जाउँ होइन।
हजुर
यहाँको इतिहासलाई हेर्दाखेरि यहाँ चाहिँ होल टाइमर होइन, एउटा डिसिएम, यहाँलाई कसरी चाहिँ पार्टीमा आबद्ध हुनुपर्ने, लाग्नुपर्ने बाध्यता भनौँ अथवा जरुरत के ठान्नुभयो र यहाँ कसरी लाग्नुभयो पार्टीमा चाहिँ?
हजुर। पार्टीमा लाग्नको कारण त म खास चाहिँ यो पहिला चाहिँ
हजुर हजुर।
53 सालदेखि चाहिँ पढ्दै गर्दाखेरि अलि चाहिँ विद्यार्थी सङ्गठनमा बसियो।
हजुर हजुर
विद्यार्थी सङ्गठनतिरबाट काम गर्दै जाँदाखेरि पुलिसले चाहिँ अलि आतङ्क मचाइसकेपछि अलि चाहिँ काम गर्दै गइयो।
हजुर
काम गर्दै जाने क्रममा चाहिँ यहाँ भएका पुलिस चौकीहरू सबै भागिसकेपछि मैले सानोतिनो चाहिँ पार्टीमा काम पनि गर्ने, सानोतिनो व्यवसाय चाहिँ झुल्याटामा गरिराखेको थिएँ।
हजुर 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 हजुर।
पार्टीलाई पनि अब सरसामानहरू केही चाहियो भने ल्याउने, यताउता गर्ने, सबै पुर्याउने, सबै सजिलो पनि हुन्छ, एउटा पसल भए ठिकै हुन्छ भनेर चाहिँ त्यहाँ पसल राखिएको थियो।
अँ।
हेर्नुहोस्, अब पसल गरिराखेको थिएँ झुल्याटामै।
हजुर हजुर हजुर
अनि त्यसपछि सङ्कटकाल लाग्न थालेपछि 8 गते, मङ्सिर 8 गते घोराई आक्रमण भयो के अरे।
हजुर। आर्मी ब्यारेकमा।
हजुर, आर्मी ब्यारेकमा 8 गते ब्यारेक आक्रमण भइसकेदेखि झुल्याटामै बसेको ब्यारेकले उति बेलाको चाहिँ आर्मी कलरको टी सर्टहरू र जुत्ताहरू, मिलिटरी जुत्ताहरू चाहिँ मेरो 100 थान जुत्ता,
हजुर हजुर। हजुर हजुर हजुर
65 पिस चाहिँ आर्मी कलरको कपडाहरू त्यो उठाएर लगिदियो, आर्मी लगिदियो।
हजुर। ए आर्मीले लग्यो। हजुर हजुर।
लगिदिइसके हजुर, व्यापार गरिराखेको थिएँ मैले, फ्यान्सी पसल राखिरहेको थिएँ, जुत्ता र फ्यान्सी पसल राखिरहेको थिएँ।
त्यसको व्यापार गर्नुहुन्थ्यो यहाँले चाहिँ? हजुर हजुर।
जुत्ताहरू कहिलेकाहीँ हाम्रो साथीहरूलाई पनि मैले पठाउने गर्थेँ काठमाडौँबाट ल्याएर।
ए हजुर हजुर हजुर
त्यो भावनाले पछि पछि चाहिँ अब यो आर्मीले थाहा पाइसक्यो भन्ला, मेरो सामान चाहिँ जफत गरिसकेपछि अब म निस्किनुपर्छ भन्ने उद्देश्यले मैले चाहिँ पसल बेचेँ होइन।
हजुर। ए
रातारात मैले एउटा पूर्वेलाई, पूर्व बुटोलतिरको अर्घाखाँचीतिरको मान्छेलाई पसल बेचेँ।
हजुर हजुर हजुर।
बेचेर चाहिँ म खलाङ्गा, अब त्यति बेला चाहिँ अलिकति पैसा नहुने, गाउँबाट सुन सुन निकालेर धरेर पैसा निकालेको थिएँ, ब्याङ्कमा थियो, ब्याङ्कबाट निकाल्छु भनेर खलाङ्गा गएको, उतै गिरफ्तार
अँ। हजुर हजुर हजुर। ब्याङ्कमा। हजुर। ए गिरफ्तार पर्नुभयो?
परियो। र यहीँ गाउँबाट गएका सिआइडीहरू भनौँ न, यिनीहरूले ठुलो षड्यन्त्र गरे हेर्नुहोस् त्यति बेला।
हजुर। ए हजुर हजुर।
यिनीहरूले यो नन्दु विष्टको भाइ, यिनको नाम चाहिँ के हो मैले ठ्याक्कै बिर्सेँ, पुलिसमा रहेछन्। हाम्रो चाहिँ मुरुको गगन सिंह पुन भन्ने पूर्व पञ्च प्रधान खलङ्गामै बस्नुहुन्थ्यो।
ए हजुर हजुर
शरणार्थी भएर उहाँको र मेरो त्यस्तो खासै त केही थिएन, राम्रै थियो।
हजुर हजुर।
त्यहाँ गइसकेपछि उहाँहरूको षड्यन्त्र भयो कि के भयो, षड्यन्त्रै बुझेँ मैले त।
अँ।
उहाँहरूले षड्यन्त्र गरे भन्ने जस्तो लाग्यो र उहाँहरूले त्यसको चाहिँ आङमा एउटा पुलिसको, सिभिल पुलिसको आङमा दाल फालिदिनु भयो।
ए तपाईँहरू बसिराखेको भए?
बसिराखेको बेला उहाँले दाल फालिदिइसकेपछि मलाई हालिदियो दाल भन्ने बनाए यिनीहरूले होइन, तातो दाल हालिदियो यसले भन्ने बनाएर मलाई गिरफ्तार गरेर चाहिँ 42 दिन राखियो।
अँ। ए हजुर। 42 दिन राखियो। हजुर
42 दिनसम्म चाहिँ त्यहाँ यातना भोगेर आइयो।
हजुर हजुर हजुर
42 दिनपछि छुटेर आइयो र साथीहरूसँग पनि सम्पर्कमै आएको थिएँ।
हजुर
अब त्यति बेला अनुपम भन्ने हुनुहुन्थ्यो एकजना रुङ्गाको साथी, यतापट्टि इन्चार्जै हुनुहुन्थ्यो रुङ्गातिरकै, यहाँ हाम्रै रुङ्गाको।
हजुर हजुर हजुर।
म उहाँहरूकै कमिटीमा थिएँ त्यति बेला।
ए हजुर।
त्यसपछि म त्यहाँ 42 दिनको छुटेर यता चाहिँ मेरो खारा कालीमेटीतिर ससुरालीतिरबाट भेटघाट गरेर छुटेर अब म चाहिँ मेरो लास्ट भेटघाट भन्ने थियो ससुरालीतिर पनि, म अब हिँड्छु, तारिक छोड्छु भन्ने थियो मेरो।
हजुर। ए त्यो अलिकति तपाईँ चाहिँ 42 दिन रहँदा त्यहाँ हिरासतमा कस्तो व्यवहार गरिएको थियो यहाँलाई चाहिँ?
हजुर हजुर। व्यवहार त मलाई राति 12 बजे लिने खाल्डोमा, अहिले तेरो अन्तिम इच्छा के हो भन्ने, कहिले चाहिँ माटाको कट्टाहरूले आफ्नो अचेट्ने, कहिले चाहिँ कानमा चाहिँ हतियारको टुप्पाहरू चाहिँ घुसाउने होइन।
ए हजुर। अँ त्यो भएको थियो।
यातना त थुप्रो पाइयो र मलाई त्यो यातनाको बिचमा यी सबै चाहिँ नराम्रा हुन्छन् भन्ने छैन।
हजुर हजुर।
पुलिसहरूभित्र पनि कैयौँ केही व्यक्तिहरू चाहिँ राम्रा मान्छेहरू मैले पाएको थिएँ त्यति बेला 42 दिन बस्दाखेरि।
त्यति बेला। हजुर हजुर।
एकजना चाहिँ बर्दियातिरको हुनुहुन्छ, उहाँको नाम मैले ठ्याक्कै बिर्सेँ।
अँ
उहाँलाई मैले पछि नेपालगञ्जमा भेटेँ, उहाँले मलाई राम्रो सहयोग गर्नुभयो।
हजुर हजुर।
मलाई चाहिँ यो मलमहरू, दुखाइ कम गर्ने औषधिहरू, यातनाले दुखाइ कम गर्ने औषधिहरू चाहिँ उहाँले ल्याएर खुसुक्क बुरुफिनहरू ल्याएर मलाई लुगालो चाहिँ दिनुहुन्थ्यो, पुलिसले दिनुहुन्थ्यो गोप्य रूपमा।
अँ यातना पुलिसले गोप्य रूपमा।
पछि चाहिँ उहाँले चाहिँ माओवादी भयो भने हाम्रै छोरा भाइ हुन् भन्नुहुन्थ्यो, उहाँले मलाई गोप्य रूपमा चाहिँ भन्नुहुन्थ्यो।
हजुर हजुर हजुर।
मैले कतिपय चाहिँ अब त कतिपयले त साला आतङ्ककारी तँलाई अहिले उडाउँछु, अहिले तैँले उडाउँछु भन्ने खालको नि पाइयो।
अँ
भित्र कतिपय मान्छेहरू राम्रा थिए, पुलिसमा पनि राम्रा थिए।
हजुर हजुर।
पछि चाहिँ त्यो सही साहब एउटा पुलिसलाई पनि भित्र राखिएको थियो, मलाई फसाउनलाई, मसँगै मलाई फसाउनलाई षड्यन्त्र गरेर भित्र राखिएको रहेछ।
ए तपाईँसँग फसाउनलाई? ए
पछि त्यो कुरा मैले थाहा पाइसकेपछि सायद मलाई राखेको बेला यो रातामाटाको रिपिटर टावर आक्रमणको बेला त मलाई चाहिँ झन्डै चाहिँ त्यसले चाहिँ अब हाम्रो साथीहरू आयो त्यहाँ पट्किन थाल्यो, हतियारहरू बाहिर डाङ्ग डुङ्ग हुन थाल्यो।
हजुर हजुर हजुर
हेर्नुहोस् हामी त भित्रै भइसक्यो, त्यो मात्रै छ, त्यो मात्रै म त साथी होला भन्ने सोचिरहेको थिएँ पहिले त, साथी भयो भन्ने सोचेको थिएँ।
हजुर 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 हजुर।
खास रहेछ त्यो सिआइडी पुलिस रहेछ। मलाई चाहिँ त्यो सिआइडीको लागि मसँग राखेको, मबाट कुरा पाउनलाई राखेको, मलाई फसाउनलाई राखेको भनौँ न।
ए तपाईँबाट कुराहरू पाउनलाई। हजुर हजुर हजुर।
खास त मलाई फसाउनलाई अथवा मलाई सिद्ध्याउनलाई राखेको त्यसो रहेछ।
ए
त्यसो भइसकेपछि त्यहाँबाट निस्किसकेपछि त्यति गर्दा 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 त्यसले चाहिँ रातामाटाको रिपिटर टावरको कारबाहीको बेलासम्म मैले चाहिँ यो के हो के हो त्यसलाई बुझिराखेँ, यो चाहिँ होइन है माओवादी भन्ने चाहिँ मलाई लागिरहेको थियो। र पछि मैले अन्तिममा चाहिँ लगभग 32-33 दिन हुनाको दिन त्यसको परिचय पत्र चाहिँ पर्समा देखेँ।
ए तपाईँले देख्नुभयो।
पर्समा देखिसकेपछि ए भाइ त यही रहेछस् त, माओवादी त खुब रहेछस् नि।
ए तपाईँले चाहिँ कुरोहरू खुस्क्याउनु भएन त्यहाँ?
मैले केही पनि कुरा फुस्क्याइनँ, म माओवादी होइन, म चाहिँ एउटा व्यापारी हो, मैले व्यापार बेचेको थिएँ, व्यापारको यहाँ सुन राखेको थिएँ, त्यही निकाल्न आएको, मैले यस्तै बयान गरेँ।
हजुर। हजुर हजुर
गरी गरेर चाहिँ पछि म त्यहाँ 42 दिनपछि यातना खपी खपेर चाहिँ मलाई राति यातना भन् त माओवादी कति दिन काम गरिस्, के के गरिस्, माओवादीलाई कति सामान ल्याउँछस् भन्ने हिसाबले यातना चाहिँ रातभरि दिइन्थ्यो।
हजुर।
त अहिले जान्छस् तैँले जान्छस् भन्ने थियो यातना त।
हजुर।
त्यसपछि म त्यहाँबाट छुटिसकेपछि सर अनि म यता आएँ। अब चाहिँ म चाहिँ तारिक थियो, 5 दिनको तारिक लगाएको थियो, म 5 दिनको तारिक बोक्दिनँ, म चाहिँ हिँड्छु अब भनेर ससुरालीतिरबाट भेटघाट गर्दै आउनु पर्यो भनेर यताबाट भेटघाट गर्दै आएर यही ठाउँमै उक्लिएको थिएँ।
हजुर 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 हजुर।
सायद बाटो यहीँ अगाडि यो लाखुरीको बुट्टा अगाडिबाट बाटो थियो।
यहाँनिर ब्यारेक यहीँ नजिकै छ यतापट्टि होइन?
हजुर, ब्यारेक नजिकै छ। यहाँनिर एउटा पसल पनि थियो, फेरि यहाँनिर एउटा पसल थियो।
यहीँनिर। हजुर।
त्यहाँनिर उक्लिने बित्तिकै एकजना चाहिँ यहीँ चाहिँ आर्मीको ठेकेदार,
स्थानीय हुनुहुन्छ उहाँ?
स्थानीय आर्मीको ठेकेदारको श्रीमती हुनुहुन्थ्यो। माओवादी कहाँबाट आयो भनेर भन्नुभयो उहाँले, आर्मीको सामान्य आर्मीको मुखैती भन्नुभयो उहाँले होइन।
आर्मीहरू यहीँ हुनुहुन्छ?
त्यो भनिसकेदेखि
कस्तो लाग्यो त्यति बेला?
मलाई चाहिँ तपाईँले के भने फु भन्नु पर्थ्यो, मैले के भने फु तपाईँले के माओवादी भने, कहाँ माओवादी बैठक, माओवादी बैठकबाट आइएस कुमचेरीतिरबाट भनेर भन्नुभयो।
ए हजुर
अनि म त माइततिरबाट आएँ, ससुरालतिरबाट आएँ भनेर म यति बस्दै नबसेर सुरु सुरु हिँडेँ। हेर्नुहोस्, म यहाँबाट हिँडिसकेपछि म घरतिर पुगेँ।
हजुर हजुर
घरतिर गइसकेपछि अलिकति चैतको महिना थोरै पानी परेको थियो। आमाले चाहिँ यति एउटा गोरु, म त कता जानु छ आमा भने म फुस्किँदै थिएँ घरबाट, आमाले मान्नु भएन।
हजुर हजुर।
त्यसपछि यति त ज्योति फाल ल्याइदियो, बुवाको फेरि काठमाडौँमा अपरेसन भएको थियो,
ए
त्यति गएर जोतिदिन्छु भनेर म चाहिँ त्यो धान छर्ने, चैतको महिना पाखे धान छर्ने चलन थियो त्यति बेला।
हजुर हजुर।
त्यो धान छर्नलाई चाहिँ त्यो पाखे धान छरिदिएर केही आर्मीहरूले चाहिँ रक्सी खाएर बसिराखेको थियो त्यति बेला। मैले जोतिराखेको बेला मलाई घेरा हालेका छन्, पुरै चारैतिरबाट घेरा हालेर चारैतिरबाट मलाई भाग्ने ठाउँ कतै छैन क्या त्यहाँ।
त्यहीँ। हजुर। ए
भाग्छु भन्ने सोच पनि गरेको छु मैले, भित्रभित्रै सोची पनि राखेको छु, साला गोरु सोरु छोडिदिन्छु भाग्छु भन्ने पनि प्लान पनि बनाएँ।
हजुर।
यता जोतिराखेको छु, यता हेरेको छु, उता हेरेको छु, कहीँ पनि छैन हेर्नुहोस् होइन, कतै ठाउँ छैन।
तर गोली लाग्न सक्छ। ए ठाउँ छैन।
कतै ठाउँ नपाइसकेपछि गोरु फुकाइसकेपछि मैले चाहिँ बाटोमा चाहिँ गोरु लगाएँ।
हजुर हजुर।
गोरु लगाइसकेपछि मलाई माथिबाट यहाँ भनेर बोलाइयो।
हजुर हजुर।
म किन आउने भनेर मैले भने हेर्नुहोस्। भनिसकेपछि उसले चाहिँ के भन्यो भने चाहिँ होइन यहाँ भन् मान्न भने मैले तँलाई म आउँदिनँ भने, यसले मार्छ मलाई भन्ने त मलाई लागिसकेको थियो। हेर्नुहोस्, मलाई लागिरहेको थियो अब यसले मलाई मार्नै आएको हो, त्यही भएर घेराबन्दी गरेको छ, मलाई मार्छ, मेरो अन्तिम उपाय हो, अब भाग्नुपर्छ भनेर चाहिँ प्रयत्न धेरै गरियो।
लागिरहेछ। हजुर। ए हजुर। हजुर। ए
फुस्किने ठाउँ कहीँ पनि देखिनँ मैले, कतै पनि देखिनँ।
हजुर।
नदेखिसकेपछि मलाई हतकटी लगाइयो आएर।
हजुर।
हतकटी लगाएर मलाई पढाएको गुरु हुनुहुन्छ एकजना विष्णु सर भन्ने, उहाँको घरनिर लगियो।
ए हजुर।
उहाँको घरनिर लगियो। उहाँको घरबाट अर्को मेरो एकजना साथी हुनुहुन्थ्यो नरेन्द्र पुन भन्ने, उहाँको घरनिर लगियो।
हजुर। हजुर।
फेरि अर्को एकजना ज्वाइँ भन्ने हुनुहुन्थ्यो प्रेम घरती भन्ने, उहाँको घरनिर ल्याइयो।
ए हजुर।
त्यसपछि फेरि यतापट्टि अर्को फौज हुनुहुन्थ्यो भालुखोला भन्ने ठाउँ छ, त्यहाँ एकदम ठुलो अन्कन्टार जङ्गल छ भित्र, दिउँसै पनि डरलाग्दो ठाउँ छ।
ए हजुर। हजुर।
त्यो भित्र हालेर चाहिँ मलाई चाहिँ त्यहाँ मर्यो।
ए
एकदम यातना दिएर मेरो चाहिँ शरीरभरि कुनै नचल्ने भइसकेपछि मैले चाहिँ त्यति बेला चाहिँ सायद मैले चाहिँ पहिलो चाहिँ तिनीहरूले मलाई लट्ठीले हानेको मेरो तिख्राहरूमा, यी तिख्राहरूमा लट्ठीले हान्दाखेरि लट्ठी खोसेँ मैले, आर्मीको लट्ठी खोसेँ।
हजुर। आर्मीको।
लट्ठी खोसेर लात्तेल टेकेर भाँचेर फालेँ।
ए उनीहरूको।
लट्ठी खोसेर भाँचेर फालिसकेदेखि उनले चाहिँ त्यसपछि अर्को बहाना के बनायो भने तैँले तालिम गरेको ठाउँ कहाँ हो,
ए अब चाहिँ योसँग यस्तो सिप रहेछ भन्ने भयो।
तैँले तालिम गरेको लट्ठी खोसेर भाँचिसकेपछि तैँले तालिम गरेको ठाउँ भन् भनेर पुरै पुरै यातना दिन सुरु भयो।
हजुर। आर्मीहरूले भन्न थाले। कतिजनाको टिम थियो आर्मीको त्यति बेला?
ल ल आर्मी त्यति बेला 40-45 जना थियो।
त्यत्रो टिमले तपाईँ एकजनालाई घेरा हालिरहेछ।
हजुर, घेरा हालिरहेको छ, बाहिर भित्र चाहिँ सिभिलमा आछ, बाहिर हतियारसहित छ होइन।
हजुर। हजुर हजुर। हजुर हजुर।
पछि चाहिँ ती सिभिलवालाले चाहिँ मलाई यातना दिएको ती 5जना, हजुर ती 5जनाले।
सिभिलवालाहरू। हजुर। हजुर।
अनि ती सिभिलवालाले यातना दिँदाखेरि पछि मैले चाहिँ तिनीसँग मुकाबिला गर्नेसम्म गरियो। ममा ठोक मलाई छातीमै गोली हान भनेर मैले आफूले लगाएको सर्ट पनि यसरी पट्ट पारेर खोलिदिएको, छातीमै गोली हान, माओवादी हो भने हान छातीमा, किन यातना दिने भनेर यसै कुरा गरियो।
हजुर। हजुर।
गर्दा गर्दा गर्दाखेरि तँले तालिम गरेको ठाउँ तुरन्त भन् भनेर चाहिँ तालिमै गरेको ठाउँ चाहिँ उनीहरूले पोइन्ट बनाए हेर्नुहोस्।
ए पछि चाहिँ।
लट्ठी भाँचिसकेपछि उनीहरूले तालिम गरेको ठाउँमा लैजा हामीलाई,
हजुर।
अनि हामीलाई तालिम गरेको ठाउँमा लैजा, अनि तँलाई चाहिँ मार्दैनौँ, तैँले तालिम गरेको ठाउँमा लैजा, अथवा यहाँका माओवादी को को हो भने सिका। माओवादी साओवादी माओवादी म केही चिन्दिनँ कसलाई, माओवादी भन्ने कुरो त चिन्नुभयो होला तपाईँले, मलाई माओवादी भन्नुभएको छ, अरूलाई पनि गाउँमा अरूलाई पनि म जस्तैलाई माओवादी भन्नुहुन्छ तपाईँले, म त ज्योति राखेको एउटा किसानको छोरा हो नि भनेर यसरी ठाडो ठाडो कुरा गरियो।
हजुर।
र पछि यातना बेपत्तै पाइयो र यी हात खुट्टाहरूमा चाहिँ यिनी हातका औँलाहरू पनि सबै नचल्ने भए, यी शरीर कुनै नचल्ने भइसक्यो।
हजुर।
नचल्ने भइसकेपछि म लथरक्क परेर यसो ढलेको थिएँ, भुइँमा फालेको थिएँ, यसरी ढलेको थिएँ।
त्यसरी यात्रा त्यहीँ। हजुर। हजुर।
पछि लास्टमा चाहिँ त्यो भित्रबाट चाहिँ स्वर पारीबाट के भन्यो, त्यो अर्को चाहिँ पारीबाट के कुरा गर्यो, पारीबाट अर्कोले के भन्दै थियो होइन, त्यो बाहिरको गस्तीसहितकोले सायद हाकिमी होला, सायद यो टिमको चाहिँ कमान गरिगयो होला, त्यसले के भन्यो पारीबाट के भन्यो उसले भनिसकेदेखि स्वाट्ट यस्तो जकेटको चाहिँ चेन खोलेर भित्रबाट एसएमजी झिक्यो।
हजुर। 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 ए हजुर।
एसएमजी झिकेर यसो लथराट परेर चाहिँ एकदम सास टुम्किरहेको थियो मेरो, यहाँ हान्यो, बङ यतापट्टि हान्यो, यतापट्टि हान्यो, बटले, एसएमजीको बटले हान्यो।
हजुर हजुर। हजुर। बटले। ए यसमा फलाम हुन्छ है त्यहाँ त।
हजुर फलाम एसएमजीको बटले हानिसकेदेखि म पुरै चाहिँ बेहोस भएछु।
हजुर। बेहोस हुनुभयो
बेहोस मलाई थाहा छैन, त्यसपछि केही पनि थाहा भएन।
तपाईँ?
र रगत नाकबाट रगत बगिरहेको थियो, मुखबाट पनि यिनी यहाँभित्र चाहिँ काटिएको थियो, भित्रबाट पनि रगत, मुखबाट पुरै रक्तिहरू पनि भइरहेको थियो, मुख त पुरै रगतै रगत थियो, रगतै रगत थियो।
कस्तो रगत पनि बगिरहेको थियो मुखबाट? काटिएको हजुर। रगत थियो। हजुर।
घर आएर पनि पछि चाहिँ त्यहाँ बेहोस भई ढलिसकेदेखि मलाई एउटा सानो सानो खोल्सो रहेछ हानेको, मलाई खोल्सो बाहिरपट्टि खोल्सोमा यसो घोप्टो पारेछ, घोप्टो पारेर लामो पारेर खोल्सोमा हालेछ।
ए ए हजुर।
खोल्सो कस्तो पऱ्यो भने फेरि साउरो क्या, यस्तो एकदम साउरो खोल्सोमा हालिसकेपछि यता पनि फर्किन नमिल्ने उता पनि फर्किन नमिल्ने खालको खोल्सो रहेछ।
हजुर हजुर। ए
अनि शरीरै नचल्ने।
हजुर।
अनि होसमा आइसकेपछि बल्ल तल्ल बल्ल तल्ल एकदम जोरका साथ त्यो खोल्सोबाट बाहिर उम्किएर त्यही खोल्सोमा फेरि त्यही मैले फालेको खोल्सोमा पानी यसो चैतको महिना परेको पानी रहेछ, थोरै आकाशबाट परेको पानी, त्यही पानी चाहिँ मुख डोबेर त्यहीँ खाइयो।
हजुर। ए आकाशबाट परेको। हजुर। हजुर हजुर।
त्यो खाइसकेदेखि चाहिँ अलि बाँच्छु कि जस्तो लाग्यो।
ए हजुर हजुर।
अब बाँच्छु कि भन्ने जस्तो लागेर फेरि अर्को फेर डोबेर पानी खाएँ।
हजुर।
दुईचोटि मुख डोबेर पानी खाएर एउटा सानो डोरेटो बाटो छ, मलाई कुर्दा सायद मलाई कुर्दाखेरि त्यहाँ केही चाहिँ जङ्गलमा सोत्तर ल्याउन गएका मान्छेहरूलाई पनि लखेट्यो त्यहाँबाट।
हजुर। लखेटे त्यहाँ।
महिलाहरू हुनुहुन्थ्यो सायद, त्यहाँबाट लखेट्यो, साला उडाइदिउँ तिमीहरू भाग्ने हो भनेर पनि उहाँहरूलाई पनि लखेट्यो त्यहाँबाट।
हजुर हजुर हजुर। ए हजुर
ती चाहिँ म चिन्छु होइन, ती गाउँकै महिलाहरू हुन्, उहाँहरूलाई लखेट्यो।
हजुर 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 हजुर
लखेटिसकेपछि पछि चाहिँ ती महिलाहरूले अलि त यतापट्टि बारीमा घाँस काटिराखेका महिलाहरू पनि थिए, तर उहाँहरूले देख्यो नदेखे जस्तो गर्नुभयो डरले।
हजुर हजुर। डर होला।
त्यहाँ माऱ्यो भने त थाहा भयो उहाँहरूलाई, यहाँ माऱ्यो भन्ने कुरा उहाँहरूले ठुलो बुवालाई चाहिँ सङ्केत गरिदिनु भएछ।
हजुर हजुर हजुर। ए सङ्केत चाहिँ गरिदिनु भयो।
त्यतै भए चाहिँ अलि चिच्याकल्लो गरे जस्तो त्यता लाग्थ्यो भन्ने सङ्केत गरिदिएपछि पछि त्यहाँ गएर
अँ हजुर
ठुलो बुवाले मलाई बोकेर घरसम्म ल्याउनु भयो र कबिराम बस्नेत भन्ने एकजना चाहिँ व्यवसायी, मेडिकल व्यवसायी हुनुहुन्थ्यो।
हजुर हजुर। अँ हजुर हजुर।
उहाँले राति 12 बजीतिर आएर मलाई चाहिँ सलाइन सुई गरेर जे होस् मलाई बचाउने, पहिलो त बचाउने मलाई
ए ए आर्मीले निगरानी गर्दा गर्दै पनि जोखिम मोलेर।
गर्दा आर्मीले निगरानी गर्दा गर्दै पनि जोखिम मलेर पनि मलाई बचाउने एकदम चाहिँ कबिराम बस्नेत, उहाँलाई चाहिँ म धेरै धेरै सम्मान गर्छु अझै पनि।
ए ए हजुर हजुर। ए हजुर हजुर।
उहाँलाई चाहिँ एकदम सम्मानका साथ। पछि त म उपचार गरेर लखनऊ गएँ।
लखनऊको जानुभयो।
हजुर, लखनऊ गएँ।
ए
लखनऊमै लगभग 1 महिना बसेर उपचार गरेँ।
ए हजुर हजुर।
1 महिनापछि त म यहाँ फर्किनँ। पछि झन् शान्ति प्रक्रियापछि नै आइयो भनौँ न।
तपाईँ त्यतैबाट पार्टीमा हिँडिराख्नुभयो।
उतैबाट हिँडिराखियो, फर्किएन।
ए घरतिर फर्किनु भएन। ए त्यस्तो प्रकारको यहाँलाई चाहिँ यातना दिइयो।
हजुर, दिइयो।
त्यति बेलासम्म तपाईँले चाहिँ यो त आर्मीबाट पाएको यहाँले यातना भयो, खारामा भएको ब्यारेकको आर्मीले यहाँलाई चाहिँ त्यसरी यातना दियो त्यति बेला होइन, 2000 कति 58 साल होइन।
हजुर, दियो। हजुर, 58 साल। हजुर,
त्योभन्दा पहिला पुलिस प्रशासनले चैतमा 58 चैतमा ए पुलिस प्रशासनले केही गरेन त्योभन्दा पहिला यहाँलाई चाहिँ?
58 चैत होला जस्तो लाग्छ। हजुर हजुर। पुलिस प्रशासनबाट त म चाहिँ यही लाखुरीको रुखमा
अँ यो
एउटा नक्कली बम बनाएर हामीले माथि झन्डा राखेका थिएँ।
यहाँ माथि।
यसमा चाहिँ नक्कली बम त मैले आफै बनाएको, तर माथि झन्डा राख्ने पनि हामी आफै।
हजुर हजुर। ए हजुर। अँ
फेरि चाहिँ म यही ठाउँमै गिरफ्तार परेको थिएँ किलोसेरा 2 अपरेसनको बेला।
पुलिसबाट। ए हजुर हजुर।
त्यो बेला त म भयो खौलामा एउटा गेट थियो, यहाँबाट समाएर लग्यो मलाई, यही झुन्डा तानेर हतकडी लगायो। तर यहाँबाट थुप्रै मान्छेहरू हतकडी लगाएर लगाएको थियो, सबैका चेहरा राम्रो थिएनन्।
खौला पुर्याइयो। हजुर हजुर।
कि भने ऊ सर्वसाधारण थियो, मलाई पार्टीको एक पार्टीमा काम गर्ने मान्छे भनेर उहाँहरू सबैका चाहिँ चेहराहरू बिग्रिरहेको थियो।
ए किनभने पार्टीको मान्छे हामीसँग छ, जे पनि हुनसक्छ भन्ने।
हजुर छ हुनसक्छ भन्ने भयो। यहाँ मान्छे आतङ्क मचाउँदै खौलासम्म लगियो र मान्छेलाई विपत्तासित कुटियो र त्यहाँ गेट भत्काइयो।
ए हजुर।
भत्काइसकेपछि फर्किने क्रममा चाहिँ मैले फेरि ढाँटेको थिएँ, तेरो घर कहाँ हो भन्दाखेरि मेरो घर चाहिँ वडा नम्बर 2 खारा हो भनेको थिएँ।
अँ हजुर हजुर हजुर
मेरो घर चाहिँ मुरु वडा नम्बर 1 मा पर्ने, तर तेरो नाम के हो भन्दाखेरि मेरो गणेश ओली, मेरो नाम गङ्गाराम ओली भनेर भनेको थिएँ।
हजुर हजुर। ए हजुर हजुर
त्यसपछि त्यो गेट फालिसके तिम्रो घर घर लिने भनेर भनिसकेपछि त्यसपछि मलाई एकदम चिसो पस्यो।
हजुर हजुर।
अब त यता 2 नम्बर भन्ने यता थियो, कसको घरमा लैजाने, मैले घर जाने त तिम्रो घर खानतलासी गर्ने भनिसकेपछि त कसको घरमा लैजाने।
त्यस पछाडि त्यहाँ हजुर। त्यहाँ फेरि के भन्ने त्यो घरको मान्छेले? हजुर
ओहो ओहो, अब फसियो, अब ढाँटेरै बचियो भन्ने लागेको थियो, फसियो क्या हो भन्ने लाग्यो हेर्नुहोस्।
हजुर हजुर हजुर
त्यसपछि यो दिल्ली घरती भन्ने चाहिँ हाम्रो एकजना चेतन भन्ने कमरेड हुनुहुन्थ्यो, शहीद हुनुभएको थियो सुर्खेतमा।
हजुर
उहाँको श्रद्धाञ्जली सभा थियो प्यौगामा।
हजुर हजुर।
म प्यौगा जाने आउँदै थिएँ सायद यहीबाट, यही प्रेमबहादुर बाठा भन्ने पनि हुनुहुन्छ उहाँ पनि।
ए
उहाँ चाहिँ यो रोड बाटो घोरेटो बाटो थियो, फुस्किसक्नु भएको थियो तल। म ठ्याक्कै यहाँ परेको थिएँ कि बाटोमै।
ए हजुर। गिरफ्तार गर्नुभयो।
उहाँ चाहिँ उहाँलाई देख्दै देखेन, म चाहिँ बाटोमा मलाई झ्याप्पै भेटाइहाल्यो, भेटाइसक्यो यहाँ समातिहाल्यो।
ए हजुर। ए हजुर हजुर।
त्यसपछि चाहिँ यहाँबाट त्यहाँ लगेर झुल्नेटासम्म ल्याइसकेपछि मेरो हातमा लगाएका थिए यी झन्डाले बाँधेको थियो, हतकडी लगाएको थिएन।
ए हजुर
ती ब्यानरहरू झन्डा ब्यानरहरू खोल्यो।
हजुर
खोलिसकेपछि वीरबहादुर पुन भन्ने चाहिँ होटल व्यवसायी हुनुहुन्थ्यो झुलेटामा, पुरानो फज नाथाले फजु भन्ने।
हजुर हजुर।
उहाँको होटलमा त्यति मात्रै होटल थियो झुल्नेटा बजारमा त्यति बेला।
हजुर हजुर।
उहाँको होटलमा चाहिँ चिया खान बस्यो पुलिसहरू।
पुलिसहरू। ए
एकजना पुलिस ड्युटी बहाल्यो हामीलाई हेर्ने।
ए हजुर
त्यसपछि चाहिँ ड्युटी बसालिसकेपछि ड्युटी बसेको पुलिसले त्यही पसलको अगाडि चाहिँ पानीको धारा थियो, उसले मुख धुन थाल्यो।
हजुर हजुर
त्यही वीरबहादुर साहुको बिचको कोठाबाट यो ढोकाबाट छिरेन, उतापट्टि पनि ढोका, यतापट्टि पनि ढोका, त्यहीँबाट छिरेर चाहिँ तलतिर भागे जङ्गल भागे हेर्नुहोस्, त्यहीँबाट छिरेर भागेँ।
हजुर हजुर। जङ्गल, घना जङ्गल छ। ए हजुर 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 हजुर।
भागिसके यसलाई आतङ्ककारी जस्तै लागेको थियो भनेर पछि यो सायद तल, यो तल खोल्सामा पुलिस गोली हान्दै खोल्सामा झर्ने बेला त म पारी डाँडामा पुगिसकेको थिएँ।
ए गोली हान्यो
तर यी रुखहरू देखिनँ मैले, कुनै रुख कुनै सिस्नोको घारी केही पनि देखिनँ।
त्यति बेला? त्यो कति सालको कुरा?
त्यो किलोसेरा 2 अपरेसन चलिरहेको त्यो 56तिर होला जस्तो लाग्छ, 55-56 हो, 55-56मै हो।
56 55 56तिर? ए हजुर हजुर
हेर्नुहोस् त्यो त्यसो भएको। त्यसरी त्यहाँबाट पेगुवासम्म गइयो।
हजुर।
सायद त्यो बेला मसँग हेतीबाट गिरफ्तार पर्ने बेला मेरो खल्तीमा दुई चारवटा चिठी पनि थिए पार्टीका।
ए त्यो के गर्नुभयो तपाईँले त्यति बेला?
सायद त्यो चाहिँ मलाई हतकटी नलाउँदै त्यहाँ अरू साथीहरूलाई अरू मान्छेहरूलाई यहाँबाट ल्याएकोलाई यो रुखमा चाहिँ झन्डा निकाल्न लगाउने बेला मैले बिस्तारै पकेटभित्र हात छिराएर भित्रै डल्लो पारेर यसो स्टिच गरेको हेर्नु, भित्रै मुठीले डल्लो पारेर चारवटा चिठी थियो, भित्रै डल्लो पारेर यसो गरेर मुखभित्र हालेर फतलक्कै निनेको हेर्नुहोस्,
अँ ए हजुर। त्यो पेनसँगै केही भएन?
पेनसँगै निनेको। तर त्यो केही पनि भएन। त्यो पछि एक्सरा पनि गरेँ, असर गर्छ क्या भन्ने नि भयो। पछि साथीहरूलाई चाहिँ मैले चाहिँ खाइयो है, साथीहरूलाई त पऱ्यो मार्यो भन्ने कुरा पऱ्यो, फायर हान्नेदेखि त अब मारेलो भन्ने पऱ्यो, गिरफ्तार परेको पनि थाहा थियो, पेवा जाने भन्ने पनि थाहा थियो होइन, सबै थाहा थियो।
हजुर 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 हजुर।
पछि म यहाँबाट चाहिँ भागेर पेवा पुग्ने बेला त मलाई अग्लै उचाएर साथीहरूले राम्रै गरे भने जे साथीभाइहरूले चाहिँ कसरी बाँचिस् भनेर चाहिँ बाँचियो।
ए हजुर हजुर।
त्यो बेला पनि बाँचेकै हुँ पहिला पनि।
त्यसरी बाँच्दा बाँच्दै त्यस्तो हुँदा हुँदै पनि त्यो गिरफ्तार पर्दा फेरि तपाईँ झुल्नेटामा व्यापार गर्नु बस्नुभयो।
हजुर।
किन त्यसरी म त्यस्तो रिस्क मोल्नुभयो त तपाईँले चाहिँ जोखिम किन मोल्नुभयो
त्यो रिस्क किन मलाई भने आउँदैन थियो यहाँ।
त्यति बेला?
त्यति बेला चाहिँ खलङ्गा थियो, पुलिस आउँदैन थियो, आर्मी यहाँ बसेको थियो,
पुलिस, अब पुलिस चाहिँ आउँदैन थियो, आर्मीले चाहिँ त्यति बेला आर्मी परिचालन भएको थिएन, तर पनि उसले निगरानी त गरिरहेको थियो, सूक्ष्म निगरानी गरिरहेको थियो।
भएको थिएन। निगरानी चाहिँ गरिराखेको थियो, सूक्ष्म निगरानी गरिराखेको थियो। फेरि चाहिँ म कहिलेकाहीँ बस्थेँ, प्रायः जसो बुवा बस्नुहुन्थ्यो पसलमा, म कहिलेकाहीँ चाहिँ देखिने।
हजुर। ए पसलमा चाहिँ? ए हजुर।
तर आर्मीले निगरानी त यो कहिलेकाहीँ आउँछ, माओवादी हो के हो यो भन्ने त परेको थियो होला, परे पनि तिनीहरूले भन्दैन थिए।
उसलाई चाहिँ शङ्का त हजुर हजुर।
माओवादीसँगै हामीले भलिबल खेल्न आएछौँ, बाक्चौरमा भलिबल खेल्यौँ भन्थे हामीसँग होइन, त्यो हामीबाट कुरा पाउनलाई भन्थे, अलिअलि कुरा तान्न पनि खोज्थे, तर हामीले केही कुरा गर्दैन थियौँ।
ए त्यहाँ हजुर हजुर।
म चाहिँ खास चाहिँ बाहिरबाट अलिअलि सामान ल्याइदिने, कहिलेकाहीँ बुवाहरू बस्जाने, कहिलेकाहीँ परिवारहरू पनि बस्जाने, त्यसो हुन्थ्यो।
ए अँ ए त्यसो।
हजुर।
अब तुलनात्मक रूपमा प्रहरीको दमन गाह्रो कि आर्मीले गरेको या त दिएको यातना चाहिँ गाह्रो जस्तो लाग्यो यहाँलाई चाहिँ, कस्तो थियो अवस्था?
आर्मीको र पुलिसकोमा तुलनामा त अब यो किलोसेरा 2 अपरेसनको बेला अब गाउँमा चाहिँ यति चाहिँ आतङ्क मचायो कि पुलिसले हेर्नुहोस् होइन, यति चाहिँ शक्ति, यति जनयुद्धलाई माथि उठाउने पुलिसको यो पनि हात छ हेर्नुहोस्।
हजुर हजुर। हात छ उसको कारवाहीको होइन तरिका
जसलाई भेट्यो चाहिँ मेरो घरमा गएर त सुन्तलाका रुखसम्म चाहिँ काटेको छ क्या होइन, सुन्तलाका रुखहरूसम्म काटेर फालेको छ हेर्नुहोस्, माओवादीका रुख भन्दै काट्दै गरेको छ हेर्नुहोस्।
त्यसो काटेर फालिदियो। हजुर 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 हजुर।
अब त्यसो नगरेको भए जसलाई भेट्छ माओवादी भन्छ, यातना दिन्छ, यसै चाहिँ माओवादी त्यसै माओवादी, मर्नुभन्दा एक हात मार खानुभन्दा लाग्नै पर्छ भन्ने चाहिँ थुप्रोलाई परेर यो जनयुद्ध माथि उठेको हो।
औ हजुर, लाग्नै पर्छ। औ हजुर हजुर।
ए त्यति दमन नगरिदिएको भए यति तीव्र गतिमा चाहिँ जनयुद्ध उठ्दैन थियो होला सायद, हजुर लाग्दैन थियो होला जस्तो लाग्छ मलाई पनि।
उठ्दैन थियो यहाँ रुकुम रोल्पामा मान्छेहरू लाग्दैन थियो सहजै। हजुर हजुर हजुर
तर त्यो दमनले ठिकै गरे। पछि आर्मीले पनि अब दमन त निकै गर्यो, अब उता अब हात हतियारले पनि अब सुसज्जितै भयो दमन त।
हजुर। सुसज्जित होइन। हजुर, अलि शक्तिशाली पनि भयो होइन उसको।
हजुर। पछि फेरि यो चाहिँ पहिला त सिमुर्तुमा थियो, त्यसले पनि दमन त गर्यो यहाँ।
हजुर हजुर
पछि सिमुर्तुबाट भागिसकेपछि अब यो नजिक भएको हुनाले यो आसपासमा चाहिँ अलि आतङ्क चाहिँ अलि त्रास भयपूर्ण चाहिँ यसले नै पार्यो, यहाँ चाहिँ पार्यो।
हजुर। यहाँ चाहिँ खाराको ब्यारेकले चाहिँ हजुर यो वरिपरको स्थानीयहरूलाई अलिकति असर नै पार्यो।
हजुर, खारा ब्यारेकले नै पार्यो। हजुर पार्यो।
हजुर हजुर।
एक आधा व्यक्तिहरू बाहेक अरू त सबै जनताहरूलाई त यहाँ असरै पर्यो, प्रभावै पार्यो, एकदम पार्यो।
प्रभावित भएछन्। हजुर हजुर हजुर। हुन्छ, धन्यवाद छ यहाँको ऐतिहासिक ती घटनाहरूलाई, त्यो इतिहासलाई, अनुभवलाई यहाँले भन्नुभएको छ।
हस्
यहाँ चाहिँ जीवित इतिहास हुनुहुन्छ जसलाई चाहिँ हामीले आज भिडियोमा कैद गरेका छौँ। यो कसैप्रति प्रतिशोध लिनको लागि होइन, तर घटेको सत्य तथ्य घटनालाई चाहिँ त्यो विवरणलाई यो भिडियोमा कैद गरिएको हो, होइन त?
हजुर, त्यही हो।
पक्कै पनि त्यही हो। हजुर, हुन्छ, धन्यवाद छ यहाँको जानकारी।
हस्।